नमस्कार। हिजो हामी कालिन्चोकको लागि यो ठाउँमा आएर बसेको। यो ठाउँको नाम चाहिँ घ्यांङ डाँडा रहेछ। गाडी अगाडि छ, त्यसैमा आएको। साह्रै गाडी लाग्यो मलाई, धेरै दुःख भयो। यो चाहिँ कुरीबाट पनि, कुरी बजारबाट दायाँ लागेर माथि लगभग गाडीमा पनि हामीलाई आधा घन्टा 45 मिनट जति लागेको थियो। अब यो माथि यो साइडबाट चाहिँ हामी माथि कालिन्चोक दर्शन गर्न जाने हो। अब यहाँ चाहिँ यस्तो किसिमको एउटा स्ट्रक्चरहरू बनेको छ। यो स्ट्रक्चरहरू चाहिँ पहिलेको लागि चाहिँ धेरै काम भएको रहेछ। जब यहाँ केबल कार चलेको थिएन, यही बाटो भएर चाहिँ हिँड्ने रहेछ। यहाँबाट चाहिँ तेर्सो पर्ने रहेछ, त्यही भएर यस्तो छ। यहाँ लेख्न त यहाँ पनि कालिन्चोक एक कुरी नै लेखिएको छ। यहाँको वन्यजन्तुको संरक्षणको लागि यो राखिएको, यसरी राखिएको छ भने यहाँ अर्को अङ्ग्रेजीमा पनि बोर्ड राखिएको छ। यो ल welcome to Gaurishankar conservation area रहेछ। यहीँबाट चाहिँ जाने हुनसक्छ। यताबाट यो होला सायद, तर थोरै यता डाँडामा जाउँ। म काम लागिसकेको छ, तर यो गहिरो छ थोरै, यो घरहरूले छेकेको भएर त्यहाँबाट चाहिँ काम एकचोटि हेरौँ है त। यताबाट यहाँ अगाडि बढ्दैछु थोरै माथि। घाम त माथि नै आइसक्यो, चर्को नै भइसक्यो घाम। घाम चर्को भइसकेछ। थोरै लाइट कम गरेँ, ल यस्तो माथि आइसक्यो। र यताबाट ठ्याक्कै देखिने दृश्य चाहिँ यस्तो छ। एक पत्र बादलमाथि हिमालहरू देखिएको छ। यहाँबाट माथि हामी पलाञ्चोक भगवती भयो भने यहाँबाट तल त्यो जुन देखिएको घरहरू छ त्यसको द्वार पनि देखिएको छ, कुरी आउने द्वार। थोरै फोकस गर्छु हो, त्यो घरभन्दा माथिको जुन भन्ज्याङ जस्तो देखेको त्यहाँबाट चाहिँ छिर्ने हो भने त्यो घरहरू चाहिँ कुरीको प्रवेश सँगसँगैको हो। अगाडिकोले चाहिँ छेकेको छ। अब कुरीको त पहिले मैले आउँदाखेरि पोहोर पनि म दसैँ तिहारकै बिचमा आएको थिएँ, यसपालि तिहारमा पऱ्यो। त्यहाँ तल चाहिँ कुरीको सम्पूर्ण दृश्यहरू राखेको थिएँ। र यो सँगसँगै यहाँबाट थोरै तल अरू कुराहरू पनि देखिन्छ। यस्तो छ, अहिले खासै दृश्य उग्रिएको छैन, धुमाइलो छ। र लास्टमा म सूर्य भगवानको दर्शन गर्दै भिडियो टुङ्ग्याउँछु है त।